म के व्यक्त गर्न चाहन्छु भने हामी यहाँहरूको सेवामा समर्पित छौँ। लागु औषध जस्तो महा यो अपराधको निर्मूल पार्नका लागि माननीय गृहमन्त्रीज्यूबाट 3 महिनाभित्रमा एउटा विशेष किसिमको अभियान सञ्चालन गरेर हामीलाई लागु औषध चाहिँ पठाएर हाम्रा केटाकेटीहरूलाई दुर्व्यसनी गराउने जुन तस्करहरू छन् यिनको दोहोलो काट्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। र जुन कार्यक्रम यहाँले प्रस्तुत गर्नुभयो, चाहे प्रडक्सनको रूपमा होस्, चाहे ओसार पसार गर्ने होस् र मूल जरोमा गएर निमोट्नुपर्छ भन्ने कुरामा पनि हामी तल्लीन छौँ। दृढताका साथ कार्ययोजना तयार गरेर सम्पूर्ण नेपालभर नै यो कार्यक्रमहरू हामीले सञ्चालन गर्दैछौँ। यो लगायत अन्य अपराधमा क्रियाकलापमा जो लाग्छन् तिनलाई पनि कानुनी दायरामा कठोरतापूर्वक कानुनी दायरामा ल्याउने कामहरू भइरहेका छन्। यसतर्फ यहाँहरू निर्धक्क भएर आफ्ना व्यापार व्यवसाय, आफ्ना काम कारबाहीहरू अगाडि बढाउनु हुनेछ भन्ने पनि मैले यहाँ राख्न चाहेँ। र यति भन्दै अब नेपाल प्रहरी सङ्गठन प्रमुखको हैसियतले कुनै पनि यहाँलाई पिर मर्का अथवा कहीँबाट अन्याय भन्ने भयो भन्ने फिल भयो भने, कहीँ अनुभूति भयो अथवा आफूलाई चित्त बुझेन भने यहाँले सम्पर्क गर्न सक्नुहुनेछ, सचिवालयमा सम्बन्धित ठाउँमा भन्न सक्नुहुनेछ। यहाँले खबर गर्नुहोस्, राम्रा कामको पनि यहाँले चाहिँ उजागर गरिदिनुहोस्, भनिदिनुहोस्, हौसला बढाइदिनुहोस्। यो प्रहरी सङ्गठन तपाईँहरूकै हो भन्ने कुराको, नागरिकको हो, समाजको हो, राष्ट्रको हो भन्ने कुराको भावनालाई विकसित गर्दै जाउँ। मलाई लाग्छ संसारका कुनै पनि देशभन्दा हाम्रो देश कम छैन, सुन्दरको हिसाबले पनि कम छैन। पोखरा भन्ने हो भने त विश्वकै उत्कृष्ट ठाउँहरूमध्ये पर्छ। यहाँका बासिन्दाहरू हुनुहुन्छ, हाम्रा गर्व गर्नु छ, हामी गर्व गर्छौँ। त्यस कारण यी कुराहरू व्यक्त गर्दै म अहिलेका लागि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक श्रद्धेय श्रीमान सर्वेन्द्र खनालज्यूमा सारगर्भित मन्तव्यका लागि हार्दिक धन्यवाद र कृतज्ञता जाहेर गर्दै धन्यवाद मन्तव्य तथा कार्यक्रमको समापनका लागि 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका निमित्त प्रमुख प्रहरी।